आन्दोलनका अगुवा भनिएका मिराज ढुङ्गानालाई गगन थापाले 5 करोड रुपियाँ दिएको भन्दै आयो यस्तो खबर, के हो त खास कुरो, यसको पुरा जानकारी। वर्तमान पुनको दावी, नेकपा सबैभन्दा ठूलो र निर्णायक पार्टी बन्छ। निर्वाचनको वातावरण सकारात्मक र शान्तिपूर्ण, पर्यवेक्षक संस्थाहरूको भनाई। गिज्यान पुगेर तिमीले सिनाले भने जनताको विश्वासलाई विकासमा बदल्नेछु। दुईका मतदाता मुद्दा भ्रष्टाचार नियन्त्रण र बेरोजगारीलाई रोजगारी बनाउनु पर्ने, परिणाममुखी काम गरेर नेता बन्नका लागि होइन, जनताको सेवक बन्न राजनीतिमा आएको हुँ, कुलमान घिसिङको भनाई। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार काङ्ग्रेसमा प्रवेश। नेतृत्व सुधारेको काङ्ग्रेसले देशलाई पनि विकासको पथमा अगाडि बढाउँछ, प्रवक्ता चालिसेको भनाई। निर्वाचनको वातावरणमा सकारात्मक र शान्तिपूर्ण भएको जिकिर। निर्वाचनको वातावरण सकारात्मक र शान्तिपूर्ण छ। कुनै दलसँग चुनावी तालमेल गरेका छैनौँ। राप्रपालाई बहुमत नदिए देश नै रहँदैन, राजेन्द्र लिङ्गदेनको जिकिर। हाम्रो सुशासनको थालनी शेरबहादुर र गगनको सम्पत्ति छानबिनबाट सुरु हुन्छ, विश्वप्रकाश शर्माको जिक्र। अप्ठ्यारोमा छ, विदेशीले खेल्न खोज्दैछन्, पुष्पकमल दाहाल प्रचण्डको भनाई। मधेसमा 5 वर्ष व्यापक परिवर्तन हुने सभापति थापाको दावी। सम्हाल्ने तागत काङ्ग्रेससँग मात्रै छ, विश्वप्रकाश शर्मा। लागू औषधसहित विभिन्न स्थानबाट 11 जना पक्राउ, शीर्ष नेताको सम्पत्ति छानबिन गरेर सुशासन सुरु गर्छौं, उपसभापति शर्मा। राजसभाको चुनावी प्रचारमा हिँडेको गाडीले मोटरसाइकल र स्कुटरलाई टक्कर दिँदा 4 जना घाइते। मुगलुङ केबल कार र कोशी नाम खारेजी एजेन्डामा अडान नमिले उम्मेद्वारलाई मत नदिने। केपी ओलीलाई रञ्जित तामाङको प्रस्ताव, तपाईँ जित्नुहुन्न, हामीलाई सघाउनुहोस्। 5 वर्ष काङ्ग्रेसले विवेक र सावधानीका साथ देश चलाउँछ, गगन थापाको भनाई। राजसभा माथि मात्र किन खनिरहन्छन् हर्क साम्पाङ? 2 पटकसम्म उपप्रधान र गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्न मिल्दैन, हर्क साम्पाङ। रवि जम्मा 3 महिना मात्र बनेका थिए गृहमन्त्री। प्रचण्डले भने प्रत्यक्ष कार्यकारीको माग पूरा भएको छैन, संविधान परिमार्जन गर्छौं। घन्टी चुनाव चिन्ह लिएर आएको राजसपा अब नयाँ शक्ति रहेन, अध्यक्ष साम्पाङको जिकिर। 5 वर्ष देश चलाउने जिम्मा काङ्ग्रेसलाई, बिना दुर्घटना तीव्र गतिमा देश अगाडि बढाउने जिकिर। कुलमानलाई विजयी गराउन काठमाडौँ र सोलुखुम्बु ओखलढुङ्गावासी सङ्गठित। 26 गते रातभर राष्ट्रपतिसँग बसेर अन्तरिम सरकार बनाउन सहजीकरण गर्यौं, पुष्पकमल दाहाल प्रचण्ड। गौरी गाउँमा एमाले परित्याग गर्दै 3 जना काङ्ग्रेसमा प्रवेश। निर्वाचन पर्यवेक्षक संस्थाहरूको निष्कर्ष, आचार संहिता उल्लङ्घनका घटनामा कारवाही हुन्छ। र लिबाङबाट प्रचण्डको अपिल, बहुमत दिनुस्, जीवनको उत्तरार्धमा भए पनि नयाँ अभियान थाल्दछु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले जेनजी अगुवा भनिएका मिराज ढुङ्गानालाई 5 करोड रुपियाँ दिएर उनलाई समर्थन गर्न लगाएको भन्ने कुरा आइराखेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले विभिन्न ठाउँमा व्यक्तिहरू किन्ने र आफूको पक्षमा बोल्न लगाउने जस्ता कामहरू गरिरहेको खबर आएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा प्रति विष ओकल्नेहरूलाई उनले करोडौं रुपियाँ बुझाउने गरेको खबर आएको छ। यो सत्य तथ्य भने छानबिन र जाँचपछि पत्ता लाग्न सक्ने अहिले विभिन्न सञ्चार माध्यमहरूबाट यो कुरा आइराखेको बताइएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले रोल्पामा आफ्नो पार्टीको विजय सुनिश्चित भइसकेको दावी गरेका छन्। रोल्पामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै निर्वाचन मार्फत देशको सबैभन्दा ठूलो र निर्णायक पार्टी नेकपा बन्ने दावी गरेका छन्। उनले भने हाम्रो वैचारिक प्रतिस्पर्धा गर्न चाहन्छौँ, लोकतान्त्रिक मूल्य मान्यतामा उभिएर शान्तिपूर्ण ढङ्गले सहकार्य गरेका छौँ। जनताको बीचमा जान पाउनु 10 वर्षको जनयुद्ध र जनआन्दोलनबाट हासिल भएको लोकतान्त्रिक अधिकार हो। देशको वर्तमान राजनीतिक अवस्थाको चर्चा गर्दै पुनले सुशासन र समृद्धिको एजेन्डालाई मुख्य प्राथमिकतामा राखेको बताएका छन्। उनले पनि एकातिर सिंहदरबार जलाउने र देश विध्वंस गर्नेहरू छन् भने अर्कोतिर जेनजी आन्दोलनकारी नवयुवाको शान्तिपूर्ण मागमाथि गोली चलाउने र दमन गर्नेहरू छन्। हामी यी दुवै प्रवृत्तिको विरुद्धमा छौँ। उनले पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको 18 महिनाको सरकारले भ्रष्टाचारका ठूला फाइलहरू खोल्दा बिचौलिया र भ्रष्टाचारलाई संस्थागत गर्नेहरूको सरकार ढालेको आरोप समेत लगाएका छन्। तर उनले यति भनिरहँदा नेकपा माओवादी केन्द्रका कार्यकर्ता तत्कालीन कार्यकर्ताहरू पनि जलाउने भागमा अग्रपंक्तिमा देखिएका थिए। उनीहरूका भिडियो सामग्रीहरू पनि बाहिर आइरहेका छन्। नेतृत्व लिनको लागि र चुनाव जित्नका लागि जे पनि बोल्ने प्रवृत्ति अहिले नेपालमा बढ्दै गइरहेको छ। त्यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशमा सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्न परिणाममुखी काम गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा घिसिङले आफूहरूले देशको लागि परिणाममुखी काम गरेर राजनीतिमा होमिएको भन्दै आगामी दिनमा पनि देशमा सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्न परिणाममुखी काम गर्ने बताएका छन्। देशलाई समृद्ध तथा अगाडि बढाउनका लागि उज्यालो नेपाल पार्टी दर्ता गरेका चुनावमा होमिएको उल्लेख गर्दै उनले आफूहरूले अगाडि सारेको एजेन्डाको कार्यान्वयनका लागि जनताले मत दिएर सरकारमा सशक्त रूपमा प्रस्तुत हुने मौका दिने धारणा राखेका छन्। उनले आफूहरू नेता बन्नका लागि नभई जनताको सेवक हुनका लागि राजनीतिमा आएको बताए। घिसिङले देशमा देखिएका तमाम अँध्यारोहरूलाई हटाएर उज्यालो ल्याएर छान्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसीले नेतृत्व नै परिवर्तन गरेको पार्टीले देशलाई पनि सुधार र विकास निर्माणको नयाँ दिशामा अगाडि बढाउने दावी गरेका छन्। नेपाली काङ्ग्रेस व्यास नगर समितिले शनिबार दमौलीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेसको नीति र नेतृत्व सुधारेर आएको भन्दै देशलाई अगाडि बढाउने जिम्मेवारी अब काङ्ग्रेसले लिने बताएका छन्। प्रवक्ता चालिसीले अस्थिर राजनीतिले देश पछौटेपनको शिकार भएको चर्चा गर्दै राजनीतिक स्थायित्वको आवश्यकता भएको बताए। उनले भने मुलुकको विकासका लागि काङ्ग्रेसले धेरै योगदान गरेको छ। अब देशलाई समृद्धिको बाटोमा लैजाने अभियानको नेतृत्व पनि काङ्ग्रेसले गर्ने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष रामन्द्र लिङ्गदेनले कुनै पनि राजनीतिक दलसँग चुनावी तालमेल नगरेको बताएका छन्। झापाको बाह्रदशी स्थित राजगढमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले समाचारमा आएको जस्तो कुनै पनि राजनीतिक दलसँग राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी तालमेल नगरेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै देश र जनताको पक्षमा रहेको दावी गर्दै देश र जनता जोगाउने हो भने व्यवस्था र अवस्थाको परिवर्तन हुनुपर्ने, अन्यथा देश ठुलो अझै भुमरीमा फस्ने बताए। आफूलाई र राप्रपालाई राष्ट्रपा राप्रपाको मात्र होइन सबै पार्टी र विचारप्रति आस्थावानको भोट चल्ने बताउँदै हलोमा भोट हाल्न मतदातालाई आग्रह समेत गरेका छन्। राप्रपालाई भोट हालेको कारणले कोहीले पछुताउन नपर्ने उनले बताएका छन्। सम्बोधनको क्रममा अध्यक्ष लिङ्गदेनले सिंहदरबार जलाउने र सिंहदरबार जोगाउन नसक्नेको बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी बेग्लै पहिचान बोकेर अगाडि बढेको बताए। राप्रपालाई बहुमत नदिए देश नै नरहने जिकिर गर्दै उनले आगामी फागुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमत दिन आम जनतालाई अपिल गरेका छन्। लिङ्गदेनले भने अहिले देशमा दुई खाले अतिवाद हाबी भइरहेको छ। यस्तो अवस्थामा देशलाई स्थिरता र संयमनकारी शक्तिको खाँचो छ। त्यो शक्ति राप्रपाको नै भएको स्पष्ट पार्दै अध्यक्ष लिङ्गदेनले आगामी संसदमा बलियो राप्रपा चाहिने दावी गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सुशासन स्थापना गर्न पहिला शीर्ष नेताको सम्पत्ति छानबिन सुरु गर्ने बताएका छन्। शनिबार गुल्मीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले पहिला सभापति गगन थापा र पूर्व सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिन गरेर सुशासनको सुधारको थालनी गरिने बताएका हुन्। भ्रष्टाचारको आरोप लागेमा जो सुकै नेता भए पनि पार्टी सदस्यताबाट हटाएर कानुनी प्रक्रियामा सघाउँछौँ। उपसभापति शर्माले भने मुद्दा लागेपछि राजनीतिक संरक्षण होइन, कानुनलाई सहयोग गर्ने संस्कार बसाल्छौँ। उनले कर्मचारी प्रशासनको मनोबल खस्किएको उल्लेख गर्दै इमान्दार कर्मचारीलाई काम गर्ने वातावरण बनाइने प्रतिबद्धता जनाएका छन्। नागरिकले सबै कागजात लिएर कार्यालयमा पुग्दा पनि काम नहुने अवस्थाको अन्त्य गर्छौँ। उनले भने काङ्ग्रेस भरपर्दो र पुरानो लोकतान्त्रिक शक्ति भएको दावी गर्दै 2064 सालको जस्तो आवेगमा विवेक गुमाउने गल्ती नदोहोर्याउन मतदातालाई शर्माले आग्रह गरे। सिङ्गो टिम विज्ञ र योग्य व्यक्तिहरूलाई समेटेर देश हाँक्ने क्षमता काङ्ग्रेससँग छ। उनले भने जेनजी युवाहरूले खोजेको परिवर्तनलाई संस्थागत गर्न काङ्ग्रेसले नेतृत्व लिन्छ। विदेशमा रहेका नेपाली समुदायलाई पार्टीसँग जोड्नका लागि विशेष पहल गरिने तथा गैर आवासीय नेपालीलाई मतदान अधिकार सुनिश्चित गर्न पहल गरिने उपसभापति शर्माले बताएका छन्। वर्षौंसम्म राज्य दोहन गरेर सत्ता चलाइरहेका काङ्ग्रेस एमाले यस्ता आश्वासन दिँदा उनीहरूको मुखमा लज्जाबोध नहुने भन्दै जनताले प्रतिकार गर्न थालेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई गगन थापाले राष्ट्रपति बनाउने वचन दिएपछि गोर्खाको दुवै निर्वाचन क्षेत्रमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आबद्ध प्रगतिशील लोकतान्त्रिक पार्टीले नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने निर्णय गरेको छ। यही फागुन 21 गते हुने निर्वाचनमा प्रलोपाको प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखलाई समर्थन गर्ने निर्णय गरेको छ। समानुपातिकतर्फ भने आफ्नो चुनाव चिन्ह आँखामा मतदान गर्ने निर्णय गरेको प्रलोपाका जिल्ला अध्यक्ष नारायण खत्रीले जानकारी दिए। दुई पार्टीबीच मिलेर जाने समझदारी बन्यो, पार्टीले त्यही अनुसार निर्णय गर्यो। खत्रीले अनलाइन खबरसँग भने प्रलोपाले हालै सम्पन्न बैठकले गोर्खाको क्षेत्रमा काङ्ग्रेसलाई सहयोग गर्ने निर्णय गरेको प्रति नेपाली काङ्ग्रेस गोर्खाले आभार व्यक्त गरेको छ। यसैगरी 2074को निर्वाचनमा काङ्ग्रेस गोर्खासँग चुनावी तालमेल गरी डाक्टर भट्टराई गोर्खा 2बाट निर्वाचित भएका थिए। उनले यसपटक पनि उम्मेद्वार दर्ता गरेका थिए, तर पछि उम्मेदवारी फिर्ता लिएका थिए। त्यस्तै झापा 5का लागि नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङले केपी ओलीले आफूलाई सहयोग गर्नुपर्ने बताएका छन्। शनिबार निर्वाचन क्षेत्र 1 पत्रकार सम्मेलन आयोजना गरी तामाङले ओलीलाई सहयोग गर्न आग्रह गरेका छन्। जोसुकैले सहयोग गरे पनि तपाईँ ओलीले चुनाव जित्नुहुन्न, त्यसैले वाम आन्दोलनको रक्षाका लागि तपाईँले हामीलाई सहयोग गर्नुपर्छ, तामाङले आग्रह गरेका छन्। नेकपालाई सहयोग गरेर वाम आन्दोलनको पक्षमा उभिन ओलीलाई सुझाव उनले दिएका छन्। हाम्रो पक्षमा दिन प्रतिदिन उत्साह, ऊर्जा र विजयको माहौल बढिरहँदा पराजित मानसिकता बोकेका विभिन्न शक्तिहरूले गठबन्धनको नाममा फैलाएको तथ्य र भ्रामक दुष्प्रचारप्रति घोर आपत्ति प्रकट गर्दछौँ उनले भनेका छन्। त्यसैगरी तामाङले ओली र बालेन समूहले आचार संहिता उल्लङ्घन गरेकोमा आपत्ति समेत प्रकट गरेका छन्। निर्वाचन परिणामलाई प्रभावित गर्ने मनसायले सत्ता र शक्तिको आडमा बजेट योजना र अनेक प्रलोभनमा पोका छरेर गरिएको सबै खाले आचार संहिता विरोधी हरकतको घोर निन्दा र भर्त्सना गर्दै त्यस खालका क्रियाकलाप तत्काल रोक्न आग्रह गरेको उनले बताएका छन्। पत्रकार सम्मेलनमा तामाङले चुनाव बिथोल्न कसैले लागू नहुने बताएका छन्। रिपोर्टिङको सिलसिलामा झापा क्षेत्र नम्बर 5 अन्तर्गत कमल गाउँपालिकामा पुगेका पत्रकार अर्जुन आचार्यमाथि एमाले निकट नेसनल भोलिन्टियर्स फोर्सको कार्यकर्ताबाट गरिएको साङ्घातिक हमलाको घोर भर्त्सना गर्दै दोषीमाथि कडा कारबाहीको माग गर्दछौँ उनले भनेका छन्। पत्रकार सम्मेलनमा नेकपा झापा 5 का चुनावी कमान्डर सुरेन्द्र बस्नेतले ओली र बालेन दुवैले व्यापक आचार संहिता उल्लङ्घन गरेर मुठभेड निम्ताउन खोजेको आरोप लगाए स्वच्छ, मर्यादित र शान्तिपूर्ण निर्वाचन बिथोल्ने हरकत अविलम्ब बन्द गर्न सम्बन्धित सबैलाई अपिल गर्दछु उनले भनेका छन्। उता श्रम संस्कृति पार्टी अध्यक्ष हर्कराज साम्पाङ राईले पुराना राजनीतिक दलहरूले देश र जनताका लागि काम नगरेको कारणले आफूहरू बाध्य भएर चुनावी मैदानमा उत्रिनु परेको बताएका छन्। शनिबार ललितपुरको जौला खेलमा आयोजित पार्टी चुनावी सभालाई सम्बोधन गर्दै उनले पटक पटक जनताले जिताएर पठाउँदा पनि नेताहरूले देशको अवस्था सुधार्न नसकेको आरोप लगाएका छन्। उनले अबको विकल्प श्रम संस्कृति बुझेका शक्तिहरू नै भएको दावी गरे। अध्यक्ष साम्पाङले हालैको जेनजी आन्दोलनपछि मुलुक सङ्कटमा पर्दा ठूला भनिएका दलका नेताहरू कतै नदेखिएको तर्क गरे। सङ्कटको बेला जनतालाई साथ दिनुको साटो उनीहरू जिम्मेवारीबाट पन्छिएको उनको भनाइ थियो। सम्बोधनको क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि कडा प्रहार गरे। घन्टी बजाउँदै आएको रासपा अब नयाँ दल नरहेको उल्लेख गर्दै उनले यसका सभापति दुई पटकसम्म उपप्रधान एवं गृहमन्त्री भइसकेकोले आफूलाई नयाँ भन्न नमिल्ने दावी गरेका छन्। साम्पाङले रासपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको र आफ्नो दोष सबै जति जीवी राईमाथि थोपर्ने काम गरेको आरोप समेत लगाए। सत्तामा पुगेपछि पुराना दलको शैली अपनाएको भन्दै उनले नयाँपनको नाममा जनतालाई झुक्क्याउने काम भइरहेको दावी गरेका छन्। देश बनाउने वास्तविक जिम्मेवारी युवाहरूको काँधमा रहेको भन्दै उनले युवा शक्तिलाई उत्पादन र विकासको मुख्य आधार बनाउने आफ्नो पार्टीको स्पष्ट योजना रहेको स्पष्ट पारेका छन्। उनले आफूले जित्ने र दुई तिहाई ल्याएर प्रधानमन्त्री बनाउने भन्ने ठोकुवा गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष कार्यकारी प्रमुखको मुद्दा आफ्नो पार्टीले नछाडेको बताएका छन्। शनिबार रोल्पामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले त्यो मुद्दा चुनावपछि संविधान संशोधन गरेर पूरा गर्ने बताएका छन्। देश अहिले जहाँ छ हाम्रै सङ्घर्ष, हाम्रै योद्धाहरूको बलिदानका कारण छ। प्रचण्डले भने हामी सुरुवातदेखि नै प्रत्यक्ष कार्यकारी प्रमुखको आवाज उठाउँदै आएका हौँ, त्यो अझै पूरा भएको छैन। यस्तै नेकपाको पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा अडिग रहने उनले बताएका छन्। उनले अगाडि भने हामीले यस्तो खर्चिलो र महँगो निर्वाचन प्रणाली खोजेको होइन। हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत आम नेपालीहरूको अभिमतलाई सम्मान गर्न चाहेका छौँ, त्यो गर्न बाँकी छ। अब निर्वाचनपछि संविधान परिमार्जन गर्ने प्रचण्डले बताए। हामीले यो निर्वाचनपछि संसदमा जेनजी युवाहरूले भनेको जस्तै भ्रष्टाचार विरुद्ध र संविधान परिमार्जन गरेर विकसित गर्ने कुरामा प्रतिबद्ध छौँ उनले भने। यसका लागि नयाँ अभियान दरो अडानको आवश्यकता हुने बताएका छन्। यस्तै आफूले यो निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधलीरहित भएर ढङ्गले सम्पन्न होस् भन्ने चाहेको बताउँदै त्यसरी मात्रै नेपाली जनताको विजय सुनिश्चित गर्न सकिने प्रचण्डले भनाइराखेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष देश चलाउने जिम्मेवारी आफ्नो पार्टीले लिने बताएका छन्। यो अवधिमा बिना दुर्घटना तीव्र गतिमा देश अगाडि बढाउने पनि उनको दावी छ। सर्लाहीको सुरपुर नगरपालिकामा शनिबार आयोजित क्षेत्र नम्बर 1 स्तरीय चुनावी सभामा उनले अब बन्ने काङ्ग्रेस नेतृत्वको सरकारले प्रत्येक महिना 1 गते देशवासीलाई सरकारले गरेको कामको विवरण सार्वजनिक गर्ने व्यवस्था गरिने जानकारी दिए। वैशाख महिनादेखि सरकारले मासिक रूपमा आफ्नो कार्य सम्पादनबारे जानकारी दिनेछ र त्यसको समीक्षा पनि नियमित गरिनेछ। सभापति थापाले भने यसले सरकारको कामप्रति पारदर्शिता बन्नुका साथै जनतालाई प्रत्यक्ष जानकारी पुग्ने कामको गति समेत तीव्र हुने उनको विश्वास रहेको छ। थापाले नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारले नेपाललाई स्थायित्व, विकास र सुशासनको दिशामा अगाडि बढाउने दावी समेत गरेका छन्। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टीको तर्फबाट उम्मेद्वार बनेका कुलमान घिसिङलाई विजय गराउन काठमाडौँमा रहेका सोलुखुम्बु र ओखलढुङ्गावासी सङ्गठित भएका छन्। शनिबार काठमाडौँमा भेला भएका उनीहरूले काठमाडौँ क्षेत्र नम्बर 3 मा बसोबास गर्ने दुई जिल्लाका मतदाताले सामूहिक अभियान चलाउने र प्रतिबद्धता जनाएका छन्। बिहान भेला भएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, बुद्धिजीवी, स्थानीय मतदाताबीच अभियान सञ्चालन गर्ने निर्णय समेत भएको छ। सो अवसरमा घिसिङसँग भेटघाट तथा निर्वाचन सम्बन्धमा छलफल समेत गरिएको थियो।